पोखरा वरपर घुम्न मिल्ने धेरै ठाउँहरू छन्, धेरै गाउँहरू छन् अनि प्राय जसो ठाउँहरूबाट आरामले हिमालहरू पनि निहाल्न पाइन्छ। पोखराको भिडभन्दा पर शान्त पनि हुने गर्छन् यी ठाउँहरू। त्यस्तै एउटा शान्त ठाउँमा हजुरहरूलाई आज म लैजानेवाला छु। Hello guys and welcome back to the another brand new episode हैन। र अहिले चाहिँ हामी ट्रेकिङको लागि नै निस्किरहेछौँ भन्दा फरक नपर्ला हैन। ठ्याक्क अहिले चाहिँ हामी कहाँ छौँ भने हामी ताङतिङ भिलेज, जुन चाहिँ अब क्रपु डाँडा जानको लागि एकदम बेस्ट नै मानिन्छ। अब पोखराबाट आउँदा यहाँ एक फेर छिरेर तपाईँ सिधै क्रपु पनि जान सक्नुहुन्छ, तर हामीले चाहिँ ताङतिङ गाउँ पनि एक्सप्लोर गरौँ भनेर आज हामी ताङतिङ भिलेजमा स्टे गर्दैछौँ। पर्यटनको राजधानी पोखराबाट जम्मा 2.5 घण्टाको बस यात्रामा पुग्न सकिने ताङतिङ गाउँ निकै रमाइलो रहेछ। 1685 मिटरको उचाइमा रहेको ताङतिङबाट अन्नपूर्ण रेन्ज र लमजुङ हिमाल प्रष्ट देख्न सकिने रहेछ। यहाँबाट सिक्लेस गाउँ पनि मजाले देख्न सकिन्छ। करिब 250 घरधुरी र 2000 जनसङ्ख्या रहेको यो गाउँ एक गुरुङ बस्ती हो अनि यहाँको मान्छेहरू 200 वर्षदेखि परम्परागत रूपमा ब्रिटिस सेनामा सामेल हुँदै आइरहेका छन्। ताङतिङ जानको लागि सर्वप्रथम हामी पोखराबाट काउखोला जानुपर्ने हुन्छ। पृथ्वी चोक, नयाँ बजार, महेन्द्र पुल हुँदै काउखोला पुग्न सकिन्छ। ताङतिङ जाने बस बिहान 8 बजे र 12 बजे लाग्ने रहेछ। यहाँबाटै सिक्लेस जाने बस पनि पाइने रहेछ। एकैछिन सीता खाजा घरमा बसेर चिया नास्ता खान्छौँ हामी। ताङतिङ, क्रपु या सिक्लेस बारेको जानकारी सीता खाजा घरकै दाजुले मजाले दिनुहुन्छ। यहाँबाट केही बाटो पिच छ भने अधिकांश बाटो अफरोड नै रहेछ, तर गाउँले रमाइलो परिवेश अनि लोकल बसको यात्राको लाभ उठाउँदै हामी 2.5 घण्टामा ताङतिङ गाउँ पुग्छौँ। यो गाउँ पहाडको फेदमा सुन्दर ढङ्गले अवस्थित छ, जसले वरपरको रमणीय दृश्य प्रदान गर्दछ। ताङतिङमा बास बस्नको लागि विभिन्न होटल तथा होमस्टेहरूको व्यवस्था पनि छ। यहाँको प्राय घरहरू माटोको हुने रहेछ, एकदम नै परम्परागत अनि साधारण। हाल भने केही मोडर्न घरहरू देख्न सकिने रहेछ। आजको हाम्रो बास हुनेछ ताङतिङ होलिडे इन गुरुङ होममा।
हामी पोखराबाट बिहानै हिँडेकाले गर्दा खाना खाएका थिएनौँ। हाम्रो खाना तयार हुँदै गर्दा दुधको चिया अनि मकै फुलाले हाम्रो स्वागत हुन्छ। एकैछिनमा खाना खाएर हामी गाउँ डुल्न निस्किन्छौँ। अहिले चाहिँ हामी ताङतिङ आएर अघि बिहान खाना खायौँ, रेस्ट गऱ्यौँ, फ्रेस भयौँ। अब अहिले चाहिँ हामी ताङतिङ डुल्न निस्किरहेछौँ। यसो माहौल, यहाँको परिवेश डुल्न निस्किरहेछौँ। यहाँ चाहिँ तपाईँले welcome board देख्न सक्नुहुन्छ। ठ्याक्क पोखराबाट आउँदाखेरिमा बस पार्क चाहिँ अलिक परै छ। अब यहाँ स्ट्रिट 1 छ, धेरै त्यसरी स्ट्रिटहरू पनि छुट्याइएको छ। स्ट्रिट 1, स्ट्रिट 2, स्ट्रिट 3 कसरी तपाईँको होटल या होमस्टे जे छ तपाईँ कुन स्ट्रिटबाट जाने त्यो सजिलो होस् भनेर त्यसरी छुट्याइएको पनि रहेछ। र त्यो बाहेक पर्यटकहरूलाई यसो कोअर्डिनेट गर्न पनि सजिलो, यहाँको मान्छेलाई सोध्न पनि सजिलो, आउने आएको पर्यटकहरूलाई सोध्न पनि सजिलो, प्लस होटलवालाहरूले यसो स्ट्रिट नम्बर यहाँबाट आउनुहोस्, हाम्रो होटल फलाना ठाउँमा छ भन्न बुझ्नलाई पनि सजिलो। किनकि यो पुरै खण्ड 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 चढेर जानुपर्छ, सिधा रोडबाट अलिअलि घरहरू पर्ने हो, नत्र तलमाथि उकालो ओह्रालै गर्नुपर्छ, सिँढीको बाटो छ। So welcome to the Tangting village. संस्कृति र परम्पराको धनी ताङतिङमा यहाँको जीवनशैली, यहाँको सरल मान्छे अनि सरल वेशभूषा देख्न सकिन्छ। प्राय मान्छेहरू गुरुङ वेशभूषामै हुने रहेछन्।
कास्कीको मादी गाउँपालिका वडा नम्बर 2 मा पर्ने यस गाउँले पर्यटकहरूमाझ छुट्टै छाप पनि छोड्ने गरेको छ भने ग्रामीण पर्यटनको एक उदाहरणीय गन्तव्य पनि बनेको छ। अनि जब ग्रामीण माहौल छ त यहाँको लोकल केही चिजहरू त चाख्नै पर्यो।
अब अहिले चाहिँ अघि हल्का पानी परे जस्तो भयो, रिम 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 सानोतिनो पानी पर्यो, अनि मौसम पनि चिसो चिसो छ। अब ताङतिङ आइसकेपछि लोकल यो माहौल त तताउनु पर्यो होइन। सो यहाँको यो चामल कि कोदोको के को हो? कोदोको। सो यहाँको प्योर कोदोको म चाहिँ चाख्दैछु। यो एकदम लोकल अथेन्टिक, अनि यहाँ आयो बेलामा यो एकदम चाख्ने पनि चिज। So cheers. So यो चाहिँ न्युरोको अचार। न्युरोको अचार चाहिँ मैले last time back to nature जाँदा खाएको थिएँ, त्यो भनेको डेढ दुई वर्ष भयो अन्दाजी I guess. त्यसपछि आज चाख्दैछु कि मलाई त्यतिखेर बल्ल थाहा भएको न्युरोको नि अचार हुन्छ भनेर, मलाई थाहा थिएन त्यो बेलासम्म। सो यो चाहिँ मेरो फेभरेट चिज बन्दैछ बिस्तारै, दामी। अहिले चाहिँ it's dinner time. Tangting आयो बेला यहाँको लोकल कोदोको ढेँडो त्यो चाख्नु पऱ्यो, लोकल कुखुरा। खानामा नि हामीसँग चाहिँ के छ भने यो पतेनाको अचार रहेछ, सानो सानो आलु दामी मुलाको अचार, त्यसपछि यहाँ के अरे न्युरोको अचार, कोदोको ढिँडो, मासुको झोल, बवाल।
हाम्रो बिहानी सुरुवात हुन्छ चराचुरुङ्गीको आवाज सुन्दै। यहाँ निकै शान्तपन छ अनि निकै आनन्द पनि महसुस हुने रहेछ। यहाँ प्रशस्त खेतीयोग्य जमिनहरू पनि रहेछन्। यहाँका मान्छेहरू खेती किसानीमा लागेको देख्दा निकै आनन्द आयो। यहाँको जमिनबाट करिब 80% खाद्यान्नको माग पुरा हुने रहेछ। हामी एकैछिन यहाँको गाउँले परिवेश डुल्छौँ अनि गुम्बातिर लाग्छौँ। ताङतिङ आएको बेला यो गुम्बा पनि अवश्य जानुहोला।
नमस्कार, म चाहिँ धीराज लामा, यस ताङतिङ गाउँको गुम्बाको अहिलेको वर्तमान लामा हो। यहाँको प्रमुख गुरु चाहिँ पोखरामा हुनुहुन्छ। म चाहिँ विगत 3 वर्षदेखि नै यो गुम्बामा रेखदेख गर्दै आएको, मुनि लामा जस्तै रूपमा काम गर्दै आएको हो। र यो गुम्बा लगभग लगभग 15 वर्ष अगाडिदेखि बन्दै आएको हो। र हाम्रो ताङतिङमा घुम्न आउँदाखेरि चाहिँ धेरै पर्यटकीय क्षेत्र भए तापनि यो ताङतिङभित्र चाहिँ हाम्रो चाहिँ दुईटा माथि घोबेती पनि हेर्नको लागि छ भने तल्लो गाउँको सबभन्दा मुनि पण्डित थर भन्ने छ। यहाँ पनि एउटा हाम्रो महायान बौद्ध गुम्बाहरू रहेको छ। तपाईँहरू घुम्न आउँदाखेरि चाहिँ यो ताङतिङ गुम्बामा चाहिँ नछुटाइकन घुम्न आउनुभयो भने असाध्यै राम्रो छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ स्वागत छ भन्न चाहन्छु। धन्यवाद।
कुनै पनि ठाउँलाई विशेष त्यहाँका मान्छेहरूले गराउने गर्छन् अनि यहाँका दाजुभाइ बुबा आमाको सरलता देखेर हृदय नै खुसीले गदगद भयो। एकैछिन उहाँहरूसँग गफिन मन लाग्यो।
हामी एकछिन गफ गरौँ, यो गफ युट्युबमा आउँछ है।
ल ल ल गफ गर है ल ल ल।
अब यहाँको चाहिँ तपाईँहरू कति वर्षदेखि हुनुहुन्छ होइन?
यहाँ पहिल्यै देखुन बाजे पालादेखि यहीँ जन्म दिएको, यहीँ सुर्त भएको, यहीँ ठिटो भएर बाहिर देशमा पनि लायो।
है रेकर्ड
अब यहाँ पनि काम पनि गऱ्यो, हालो जुगा खेतीपाती ए गोड्ने कोदाली खेल्ने है। अब सब लगाउँ धगाउँ गऱ्यो तल देखिदेखि यहाँसम्म माथि लेकसम्म है। अब त्यसले गर्दाखेरि यहीँ बसोबास भयो।
बस खेती किसान अहिले पनि गरिन्छ, तगडै छ शरीर होइन?
अहिले पनि गर्दै हुन्छ, तगडै छ।
अनि यहाँ चाहिँ अहिले हाम्रो यो ठाउँमा पर्यटकको हिसाबले हामीले देख्ने मान्छे कि नेपाली पनि छ कि अरू पनि खैरेहरू पनि आउँछन्, के छ?
यहाँ सब नेपाली पनि आउँछ, कोही देशी, बङ्गाली, मराठी, सब चिज आउँछ।
आउँछ है,
हुने नहुने। उहाँ राई, लिम्बू, तमाङ, भोटे, छेत्री, बाहुन, ए सब
सब आउँछ है।
सब ल्याङ्ग्वेज पारी आउँछ।
यो चुरोट चाहिँ कति खाइन्छ दिनको?
दिनको चुरोट खान्छ खान्छ 10 किलो त खान्छ होला।
10 किलो जान्छ है। पहिले सानोदेखि खान थाल्नु भयो के हो?
नै धेरै सासमा त खाएको छैन। बाबा आमा बित्यो, बाबा आमा बितेको देखुन् 3 दिन, अरू गुरुङको जातमा 3-4 दिन पनि लाग्छ।
ओके।
निन आउँदाखेरि कहिले रक्सी चाख्ने, कहिले चुरोट खाने, हो यसले गर्दाखेरि नखाने मान्छे पनि बानी भई बसिहाल्यो, त्यहाँबाट आदत बसिहाल्यो।
बानी पऱ्यो, बानी पऱ्यो, आदत बस्यो।
हो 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 यस्तै भयो क्या, धेरै सासमा नखाएको।
ए ल ठिक छ ठिक छ। ए है ल।
बुबाहरूसँगको गफले अझै ऊर्जा थपेको हामी एकैछिन अझै गाउँ डुल्छौँ।
Good morning from Tangting village होइन। हामी चाहिँ अहिले बिहान हल्का हिमाल देखियो, अझै पनि खुल्या चाहिँ छैन, धुम्म धुम्म छ, घाम लागिरहेछ एज you can see मेरो पछाडि। अनि हिजो बेलुका हामी अलिअलि पोइन्ट अफ भ्यू, अलिअलि गाउँको परिवेश चाहिँ डुलेका थियौँ, पुरा डुलेका थिएनौँ। सो आज चाहिँ बिहान हामी यसो यो गाउँको परिवेश डुलौँ भनेर निस्केको, यस्तो अमेजिङ भाइब आउने रहेछ होइन। गुम्बा गयौँ, त्यसको परिवेश पनि बुझ्यौँ हामीले, गाउँ डुल्दैछौँ, एकछिन अझै डुल्छौँ, त्यसपछि ब्रेकफास्टको माहौल हाम्रो रहन्छ होइन। अनि म चाहिँ के सजेस्ट गर्छु भने यदि तपाईँ ताङतिङ भिलेजलाई मात्रै आउँदै हुनुहुन्छ या क्रपु जाने सोच्नु भएको छ भने चाहिँ एक दिन ताङतिङलाई छुटाउनु होला होइन। अमेजिङ भाइब छ कि गाउँ डुल्दा यस्तो मजा आउँछ। म अझै तपाईँलाई गाउँ देखाउँछु, अति बवाल परिवेश छ। एकछिनमा ड्रोन पनि उडाइन्छ। चियर्स। हामी चाहिँ बिहान उठेर यस्तो परिवेशमा गाउँ डुल्यौँ, गुम्बा सुम्बा हेऱ्यौँ, यताउता गऱ्यौँ। मौसम चाहिँ खासै खुलेन, एकदम स्याड पार्ट चाहिँ त्यो भइरहेछ, बट स्टिल अब ब्रेकफास्टको टाइम, घाम लागिरहेछ, घमाइलो दिन, घाम चाहिँ लाग्यो तर माहौल चाहिँ खुलेन, धुम्म धुम्म छ कि, बट स्टिल रमाइलो त गर्नु पऱ्यो। सो हामीसँग छ चिया, अनि हामीले एकदम स्पेसल रिक्वेस्टमा गुरुङ रोटी, अनि त्यसपछि हाम्रो चना आलुको तरकारी छ। सो हामी यो इन्जोय गर्छौँ, हामी खान्छौँ, एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि अझै अलिअलि गाउँको परिवेश डुल्नै बाँकी छ, परिवेश हजुरहरूलाई देखाउँला। So cheers. ताङतिङमा घुम्न मिल्ने अर्को ठाउँ पनि रहेछ। यहाँ नजिकै रहेको झरनाको लागि हामी निस्किन्छौँ। गाउँबाट करिब 10 देखि 15 मिनटको पैदल यात्रामा पुग्न सकिने रहेछ यो झरना।
सो अहिले चाहिँ हामी छौँ ताङतिङ झरनामा होइन। यो चाहिँ झरनामा ताङतिङ गाउँ आए बेलामा, डुल्न परे बेलामा, घुम्न परे बेलामा एकदम नै आउन पर्ने ठाउँ। अब अहिले पनि यत्तिको ठुलो झरना छ भने चाहिँ त्यो बर्खायाममा जुन मेन मनसुन सिजनमा त एकदम बवाल हुने रहेछ होइन। सो झरना हेर्नको लागि मात्रै भए पनि ताङतिङ गाउँ त आफैमा राम्रो छँदैछ कि, तर झरना हेर्नलाई मात्रै भए पनि आउँदाखेरिमा चाहिँ वान अफ the best के भनौँ टुरिस्ट डेस्टिनेसन भनौँ हाम्रो नेपालीहरूको लागि। पोखराबाट नजिक कहाँ जाउँ के गरौँ भइरहेको मान्छेलाई चाहिँ यस्तो बवाल ठाउँ रहेछ, यति चिसो पानी छ अहिले। अब एकछिन झरनामा इन्जोय गर्छौँ हामी, माहौल र परिवेश छ। Then tata bye bye.
ताङतिङ वरपर घुम्न मिल्ने धेरै ठाउँहरू छन्, जसमध्येको चर्चित ठाउँ हो क्रपु डाँडा। यही डाँडा जानको लागि हामी आएका थियौँ, तर विडम्बना मौसमको खराबीले गर्दा हामी क्रपु नगई ताङतिङ गाउँमै रमायौँ। ताङतिङ गाउँ सुन्दर त छँदैछ, तर यहाँ चाहिने सेवा सुविधाहरू पनि पर्याप्त छ। यहाँ आफ्नै स्वास्थ्य चौकी छ, स्कुल छ, बाटो बन्ने क्रम जारी छ, पिउने पानीको राम्रो व्यवस्था छ, बिजुली पुगेको छ अनि त्योभन्दा माथि वाइफाई मजाले चल्छ। ताङतिङ गाउँको यो बसाइमा निकै आनन्द आयो हामीलाई। यहाँको गाउँले बाआमाप्रति हार्दिक नमन। ताङतिङ होलिडे एन्ड गुरुङ होमकी दिदीलाई धेरै सम्झना। यदि हजुरहरू पनि पोखराबाट नजिकै हिमाल देखिने ठाउँ अनि गुरुङ संस्कृति निहाल्न चाहनुहुन्छ भने ताङतिङ गाउँ एकपटक अवश्य पुग्नुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.
We are two peas in a pod, two peas in a pod, two peas in a pod, two peas in a pod. That we are two peas in a pod. Now I know why it never worked out before.
शुभ यात्रा भयो है।
Hello, you would always
फेरि फेरि आउने है।
फेरि आउनु यतिखेर क्रपु जानै पर्ने देखियो।
जानुपर्छ।